ब्रेक र बुलेटिनपछि यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगको विशेष एपिसोडमा। दर्शक महानुभावहरू, विभिन्न क्षेत्रका विभिन्न समस्याहरू रहेछन् जसलाई कहाँ सुनाउने भनेर मानिसमा एउटा सानो अन्यल रहेछ। आज दिनभरि यो कार्यक्रम प्रस्तुत गरिरहँदा हामीले पाएको जानकारी यहाँहरू समक्ष म बाँड्न गइरहेको छु। दर्शक महानुभावहरू, ती समस्याहरू सुनाउनको निमित्त हामी दिनभरि आज छौँ र यसपछिका हाम्रा बुलेटिनहरूमा, नियमित प्रसारणहरूमा पनि यी समस्याहरूलाई हामी सम्बोधन गर्दै जानेछौँ। आज सम्बन्धित विभिन्न विभागीय मन्त्रीहरूसँग कुराकानी गर्ने हाम्रो प्रयास जारी छ, बैठकहरू चलिरहेको छ, तर हामी रातको 10 बजेसम्म अविरल कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कृपया प्रतीक्षा गर्नुहोला। म यतिखेर भाइबरको म आम दर्शक कसैले हामीसँग कुराकानी गर्नको लागि कोही टेलिफोन लाइनमा आउनुभएको पनि मलाई जानकारी आएको छ। त्यो सँगसँगै अन्य विज्ञ डाक्टरहरूसँग कुराकानी गर्ने हाम्रो प्रयास पनि रहेको छ। सबभन्दा पहिला कोही दर्शकसँग हामी कुराकानी गर्न गइरहेका छौँ, टेलिफोन लाइनमा आउनुभएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बानेश्वरबाट गोपाल पोखरेल बोल्दैछु सर। नमस्ते।
गोपालजी, बानेश्वरबाट।
हजुर, म गोपाल पोखरेल बोल्दैछु
हजुर, के समस्याका लागि हामीलाई सम्झनुभयो बताउनुहोला। हजुर पोखरेलजी, के का लागि सम्झिनुभयो?
सर। नमस्कार है
हजुर, के समस्याका लागि तपाईँले सम्झिनुभयो हामीलाई?
रवि सर। एउटा मलाई अलिकति चित्त नबुझिया हो कि गभर्मेन्टको रुल्स अथवा हजुरलाई ठिक लाग्न सक्छ, मलाई ठिक लागेन है।
हजुर
यो लकडाउन सिस्टम कस्तो भयो भने हामी काठमाडौँ बस्नेलाई त ठिक छ रवि सर है।
हजुर
हामी बानेश्वर बस्छौँ, शङ्खमूल जान्छौँ, तरकारी किन्छौँ, फलफुल किन्छौँ, पाउँछौँ। हामीलाई लगभग हामीले काठमाडौँ बस्ने मान्छेले एक महिना दुई महिनासम्म बाँच्न सक्ने क्यापेसिटी भएकै मान्छे बस्छ होइन।
हजुर
तर एउटा इन्डियाबाट जुन बर्डरहरूमा देखिएको अहिले दुःख कष्टहरू छ, पीडाहरू छ, हामीलाई बर्डरमा बसेर पीडा खपिरहेका मान्छेहरूले हामीलाई घरसम्म पुऱ्याइदेऊ, हामी जग्गा बेचेर पैसा दिन्छौँ भनिरहेछन्।
हजुर
हामीलाई यो कष्ट नदेऊ, हामी एक हप्ता भयो हामी यो बर्डरमा खाना नपाएर चाउचाउ खाएर चिउरा खाएर बसेको, बदमहरू खाएर बसिरहेछन्। अनि उनीहरूले अहिले गाउँमा पुऱ्याइदेऊ, हामी जग्गा बेचेर पैसा दिन्छौँ भनेर त्यहाँका अलिकति मिडिएटरहरू होला अथवा पत्रकार साथीहरूलाई होला, उनीहरूले गुहारिरहन्, तैपनि उनीहरू घरसम्म पुग्ने वातावरण मिलिरहेको छैन, आजसम्म पनि मिलिरहेको छैन, मैले थाहा पाइरहेको छु है।
हजुर हजुर
अब यो समस्या अब हामी त एउटा क्यापिटल सिटीमा बसेका छौँ, यो हामीभन्दा धेरै तलको मान्छेलाई हेऱ्यो भने एकदम पीडादायक अवस्था छ।
हजुर
गभर्मेन्टले एउटा इन्डियाले पनि लकडाउन सिस्टम अलिकति इमर्जेन्सीमा गरिदियो र त्यस कारणले पनि उनीहरूले दुःख पाए। र नेपाल सरकारले अलिकति एउटा क्याटेगोरी छुट्याएर यो परिस्थितिको मान्छेलाई काठमाडौँवासीलाई चाहिँ ओहोरदोहोर गर्नलाई तत्काल ब्यान, काठमाडौँबाट आउट अफ गाउँ जानेलाई यो सिचुएसन र इन्डियाबाट जुन दैनिक मजदुरी गरेर 2000 आइसी 3000 आइसीमा काम गरेर फर्किने बेलामा 500 रुपियाँ खल्तीमा नहुने मान्छेहरू र उनीहरू बिरामी त परिरहन्, बाटोमै बिरामी परिरहने पहिलो कुरो उनीहरूलाई कोरोनाले नभेटौला, कोरोनाभन्दा अरू डेन्जर रोगहरू उनीहरूलाई लागिरहेछ।
हजुर हजुर। यो
अब उनीहरूको स्वास्थ्य धेरै क्रिटिकल छ।
पोखरेलजी, मैले तपाईँलाई एकछिन काटेँ। हामी यसबारेमा निरन्तर कुराकानी गरि नै रहेका छौँ र सम्बन्धित निकायसँग यसको यी समस्याहरू जानकारी गराउँदै उहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ। बोर्डर साइडबाट हिजोदेखि आजसम्म आजको कार्यक्रममा पनि उहाँहरू जोडिनु भएको हो। म यहाँले पनि यसमा थप ध्यान आकर्षण गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। यस विषयलाई लिएर हामी बारम्बार प्रश्नहरू गरि नै रहेका छौँ र सम्बन्धित ठाउँमा जस्तो बोर्डरमा रहेका जिल्ला र त्यहाँका सिडिओ साहबहरूसँग कुराकानी गरेर यसलाई समाधान गर्ने प्रयासमा हामी लागि परिरहेका छौँ। तपाईँले उठाउनु भएको यो जिज्ञासा एकदमै जाहेज छ। अझ विशेष गरेर हामी चाहिँ समस्यामा पर्नुभएकै साथीहरूलाई समस्यालाई जोडिरहेका छौँ। यस अर्थमा यसमा ध्यानाकर्षण हामी निरन्तर गरि नै रहेका छौँ र म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। मैले कुराकानीलाई यत्तिकै काटेँ यहाँ, किनभने यो आइसकेको कार्यक्रममा प्रवेश गरिसकेको विषय भएको हुनाले र विशेष गरेर जो समस्यामा पर्नुभएको छ उहाँहरू समस्याको प्रतिनिधित्व भन्दा पनि समस्यामै परेको व्यक्तिहरू समावेश हुनुभयो भने अझ उहाँको अनुभव अझ बढी थाहा हुन आउँछ र यो सन्दर्भमा तपाईँले उठाउनु भएको सन्दर्भमा हामीले निरन्तर रिपोर्टिङ गरी पनि रहेका छौँ, उहाँहरूकै आवाज पनि प्रस्तुत गरिरहेका छौँ। यद्यपि तपाईँले जुन आवाज उठाउनुभयो त्यसलाई एकदमै ससम्मान, त्यसलाई ससम्मान स्वागत पनि गर्दै यसबारेमा सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयासलाई अगाडि बढाउनेछौँ। दर्शक महानुभावहरू, सबैभन्दा महत्त्वपूर्ण प्रश्न बाँकी नै छन्। हामी सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग जोडिने क्रममा छौँ। डाक्टर अनुप सुवेदी जसका विचारहरू पछिल्लो समयमा तपाईँले हेर्दै पढ्दै आउनु भएको छ, एउटा अलर्ट गर्नको निमित्त उहाँका लेखहरू, उहाँका अन्तर्वार्ताहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरे। स्थितिको गम्भीर्यतालाई बुझेर अगाडि नै यस्ता यस्ता कदमहरू चालिनु पर्दछ भन्ने कुरामा जोरदार माग गर्नुभएका डाक्टर सुवेदी को विचारहरूलाई धेरै मानिसहरूले हेर्दै आउनुभएको छ, त्यसलाई पछ्याउनु भएको छ र विशेष गरेर पछिल्लो समय सरकारी निकायहरूलाई दबाब दिनको निमित्त उहाँको विचार, उहाँका अभिव्यक्तिहरू अत्यन्तै प्रभावशाली सिद्ध भएका छन्। र दर्शक महानुभावहरू, हामी केही बेरमा डाक्टर अनुप सुवेदीसँग जोडिन्छौँ। यावत प्रश्नहरू छन् यस क्षेत्रसँग सम्बन्धित रहेका, आम मानिसको स्वास्थ्यसँग, सरुवा रोगसँग सम्बन्धित रहेका प्रश्नहरूमा केन्द्रित रहेर उहाँसँगको समयलाई अधिकतम उपयोग गर्ने तयारीमा छु। दर्शकहरूलाई जानकारी गराउँ, आपूर्तिका विषयलाई लिएर हामी मन्त्री लेखराज भट्टसँग कुराकानी गर्ने तयारीमा छौँ। मैले कोसिस जारी गरेको छु, हाम्रो टिमले कोसिस जारी गरिरहेको छ। विशेष गरेर यो उच्चस्तरीय समितिका संयोजक समेत रहनुभएका व्यक्तिहरूसँग, मन्त्रीज्यूहरूसँग कुराकानी गर्ने, संयोजक लगायत सदस्य रहनुभएका मन्त्रीज्यूहरूसँग पनि कुराकानी गर्ने उद्देश्य हामीले राखेका छौँ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलसँग कुराकानी गर्ने प्रयास मैले कार्यक्रममा गरेको छु र यतिखेर हामीसँग डाक्टर अनुप सुवेदी जोडिनु भएको छ, सरुवा रोग विशेषज्ञ। डाक्टर सुवेदी नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम। डाक्टर साहब, उहाँसँग को सम्पर्क।
हेलो।
हजुर डाक्टर साहब सुनिरहनु भएको छ मलाई? हजुर डाक्टर साहब नमस्कार।
हेलो।
डाक्टर साहब भिडियो अन गरिदिनु होला, भिडियो मा देख्न पाइयो भने सजिलो हुन्थ्यो।
ए
सुनिरहनु भएको छ मलाई?
हजुर नमस्ते रविजी।
हजुर डाक्टर साहब, तपाईँका अमूल्य विचारहरू, तपाईँका एकदमै महत्त्वपूर्ण, महत्त्वपूर्ण लेखदेखि लिएर अन्तर्वार्ताहरूलाई नियमित हामी हेरिरहेका छौँ, दर्शकहरूले हेरिरहनु भएको छ, जसको बारेमा मैले चर्चा गरेँ।
रविजी नमस्ते।
अब केही मानिसहरूका एकदमै महत्त्वपूर्ण प्रश्नहरूलाई मात्र म यहाँ राख्छु, यहाँको समयलाई म एकदमै सम्मान गर्दै। मानिसहरूले विभिन्न प्रश्नहरू गरेका छन्, ती प्रश्नहरू आम दर्शकहरूको आम जिज्ञासाहरूलाई म अगाडि सार्छु, त्यसपछि अलिकति पोलिसी लेभलमा कुराकानी गरौँला। विशेष गरेर कोरोना सङ्क्रमण भएको अवस्थामा कोही गर्भवती हुनुहुन्छ भने गर्भमा भएको शिशुलाई त्यसले असर पार्छ कि पार्दैन भनेर एक दर्शकले हामीलाई प्रश्न गर्नुभएको छ, यसबारेमा के भन्नुहुन्छ डाक्टर साहब?
हुन्छ। हेलो, एकैछिन है रविजी, फेरि मैले प्रश्न सुनिनँ, फेरि भन्नुहोस् न एकचोटि।
गर्भवती महिलामा कोरोना सङ्क्रमण देखियो भने त्यसको असर पेटमा भएको बच्चालाई पर्छ कि पर्दैन डेलिभरी भइसकेपछि, अथवा के कस्तो असर रहन्छ गर्भवती महिलाको हकमा भनेर एउटा जिज्ञासा आएको छ डाक्टर साहब।
ए अब गर्भवती महिलामा चाहिँ कोरोना भाइरसको यो रोग चाहिँ खासै असर नगर्ने जस्तो देखिएको छ होइन।
हजुर
त्यसो भनेर भन्न खोजेको के भने गर्भवती महिलालाई यो रोग हुँदैन भनेको होइन, तर जस्तो पहिला इन्फ्लुएन्जा यो 2009मा आएको H1N1 भन्ने स्वाइन फ्लू भन्ने इन्फ्लुएन्जाले जसरी थुप्रो गर्भवती महिलाहरूको मृत्यु भयो, यसबाट चाहिँ त्यस्तो देखिएको छैन।
हजुर
आमामा पनि भएको छ कम छ दर, अरू युवा युवतीलाई जस्तै गर्भवती महिलालाई पनि त्यही दरमा मात्रै भएको छ। गर्भवती भएको कारणले दर बढेको छैन, एउटा चाहिँ सङ्क्रमणको दर।
छैन र शिशुलाई त्यसले हजुर देखिएको छैन अहिलेसम्म।
अर्को चाहिँ बच्चाहरूमा सरेको पनि देखेको छैन,
अब आम मानिसहरूको प्रश्न है डाक्टर साहब, म क्रमशः क्रमशः आम जनजीवनका प्रश्नहरूलाई म क्रमशः राख्दै जान्छु है डाक्टर साहब।
पेटमा भएको बच्चामा सरेको देखेको छैन।
जस्तो
हुन्छ हुन्छ।
गर्मीका बेला कोरोना भाइरस फैलिन सक्दैन अथवा तातो पानीले नुहाउँदा कोरोना सर्दैन रे हो भन्ने जिज्ञासा छ।
अब कस्तो छ भने प्राय यस्ता श्वास प्रश्वास प्रणाली सम्बन्धी भाइरसहरू चाहिँ रोग लाग्ने यो सङ्क्रमण हुने दर चाहिँ तापक्रम बढेपछि अलिकति कम हुन्छ होइन।
हजुर।
अब जस्तो इन्फ्लुएन्जा चाहिँ लगभग गर्मीमा हराउँछ होइन, अनि फेरि जाडोमा आउँछ। तर अब त्यही चिज यो बिल्कुल नयाँ भाइरस जसको बारेमा हामीलाई केही थाहा छैन त्यसमा लागु हुन्छ भन्ने अलि मिलेन होइन। अर्को कुरा चाहिँ के छ भने अब सङ्क्रमणशीलताको हिसाबले क्या, अब सङ्क्रमणशीलताको एक किसिमको मापक एउटा अङ्क छ, त्यसलाई बेसिक रिप्रोडक्सन नम्बर भन्छ। एकजना मान्छेलाई यो भाइरसको सङ्क्रमण भयो भने उसले चाहिँ सरदरमा 2.6 जना मान्छेलाई सार्छ भनौँ न, यसको त्यस्तो छ सङ्क्रमणशीलता। अनि त्यो नम्बर चाहिँ एकभन्दा कम भयो भने अनि यो समुदायमा यसबाट हुने सङ्क्रमणको दर चाहिँ बन्द हुन्छ होइन, सङ्क्रमण हुँदैन।
अब इन्फ्लुएन्जाको हकमा चाहिँ त्यो नम्बर चाहिँ 1.15 होइन जति हुन्छ, एकभन्दा हल्का माथि हुन्छ। अनि जाडोबाट गर्मी हुने बित्तिकै त्यो सङ्ख्या चाहिँ एकभन्दा कम हुन्छ। त्यसो हुँदा त्यो समुदायमा सङ्क्रमण हराउँछ गर्मीमा इन्फ्लुएन्जाको हकमा। तर अब यसको चाहिँ 2.56 त्यस्तो नम्बरमा चाहिँ घटेर 1.78 आयो भने पनि त्यो एकभन्दा धेरै माथि छ। अनि त्यसो हुँदा त्यो चाहिँ सङ्क्रमण भइरहने, खालि गर्मीले केही मत्थर हुने सम्भावना छ, त्यति मात्रै हो।
हजुर हजुर हजुर। अब यसलाई स्टेज 1, स्टेज 2, स्टेज 3 भनेर स्टेज वाइज यसलाई व्याख्या गरिएको छ। कुन कुन स्टेजलाई कसरी हेर्ने अथवा हामी कुन स्टेजमा छौँ अहिले भन्ने, यो स्टेज 1 हो कि?
मैले राम्रोसँग सुनिनँ रविजी, फेरि एकचोटि भन्नु पर्यो।
हजुर, यो स्टेज 1, स्टेज 2, स्टेज 3 भनेर भनिएको छ।
हेलो,
डाक्टर साहब, डाक्टर साहब सुन्नुभएको छ? हजुर डाक्टर साहब सुनिरहनु भएको छ अहिले?
एकदम काटिएर आयो, फेरि भन्नुहोस् त, अहिले अलिअलि सुनेको छु।
हजुर डाक्टर साहब, अहिले यो यसलाई चाहिँ नि स्टेज 1, स्टेज 2, स्टेज 3 भनेर विभिन्न स्टेजमा बाँडिएको छ। यो कतिौँ फेजमा अथवा कुन स्टेजमा पुगेपछि चाहिँ यसलाई कम्युनिटी स्प्रेड हुन सक्ने सम्भावनाको रूपमा लिन सकिन्छ? हामी कुन स्टेजमा छौँ अहिले?
अब त्यो 1 2 3 भन्ने चाहिँ मलाई पनि अब कसले कहाँ कुन क्लासिफिकेसनमा भन्यो मलाई त्यति आइडिया भएन होइन।
हजुर
अब खालि के भने सुरुमा चाहिँ आउटब्रेक भनेको एउटा समुदायमा फाटेफुट्ट देखिन्छ होइन, अनि त्यसपछि त्यसबाट अलिक फैलिँदै जाने खालको भाइरस रहेछ, समुदायमा एक मान्छेबाट अर्कोमा सजिलै फैलिन सक्ने भाइरस रहेछ भने चाहिँ अनि अरू मान्छेमा सर्दै जान्छ र अनि सुरुमा चाहिँ बिस्तारै बढे जस्तो देखिन्छ, अनि एउटा स्थितिमा पुगेपछि चाहिँ एकदम वात्तै बढ्ने, अनि जस्तो अब जस्तो 100बाट 200, 200बाट 400 हुने होइन कि 100बाट 1000, 1000बाट 10,000 हुने, त्यस्तो अब एक्सपोनेन्सियल खालको वृद्धि हुन्छ।
हजुर हजुर
हामी चाहिँ त्यो एक्सपोनेन्सियल वृद्धिको चरणमा चाहिँ छैनौँ होला, त्यति चाहिँ म अब भन्न सक्छु। र साथै त्यो यो लकडाउनले पनि त्यसलाई चाहिँ सहायता गरेको छ होला त्यसलाई नियन्त्रणमा राख्न। तर अब त्योभन्दा अगाडिको चरणमा समुदायमा भित्रभित्रै अलिअलि फैलिरहेको चरणमा हामी छौँ होला जस्तो लाग्छ। तर अब यो भन्न चाहिँ अब हामीसँग कुनै आँकडा छैन, हामीले त्यो व्यापक रूपमा परीक्षण गर्न सकेका छैनौँ, त्यो भएको भएर हामीले भन्न सक्दैनौँ।
हजुर हजुर। अब अर्को कुरा, यो पिपिईका बारेमा धेरै चर्चा भइरहेको छ। सुरक्षा हुन सकेन, स्वास्थ्य कर्मीहरूको सुरक्षालाई लिएर निकै चासो भएको छ। विशेष गरेर स्वास्थ्य कर्मीहरू त एउटा अनुशासनको दायराभित्र बस्नुपर्ने भएर त्यो एक्सपोज धेरै हुन सकेको छैन, त्यो एउटा राम्रो पक्ष पनि हो। तर यसलाई लिएर धेरै टिका टिप्पणी भएको छ, धेरै चर्चा भएको छ। हाम्रा स्वास्थ्य कर्मीहरू सुरक्षित छन् अथवा सरकारले यथेष्ट पिपिईको प्रबन्ध गर्न सकेको छ? हामी फ्रन्ट लाइनमा काम गर्नुहुने स्वास्थ्य कर्मीहरू यतिखेर उच्च मनोबलका साथ सेवा दिन सक्छन्?
हजुर, अब यत्तिकै स्पष्ट छ, मनोबल उच्च छैन अनि चिकित्साकर्मीहरूमा एकदमै सन्तास छ होइन।
हजुर
अब त्यसको चाहिँ दुईवटा कारण छ। एउटा चाहिँ साँच्चै भन्यो भने यथेष्ट ऊ पनि छैन, पिपिई पनि छैन नै होइन, व्यक्तिगत सुरक्षाका सामग्रीहरू छैन नै। अब जहाँ छन् त्यहाँ थोरै छन् र अब साँच्चै बिरामीहरू आउन थाल्यो भने चाहिँ हामी कसरी पुर्याउँछौँ भन्ने त्यो पनि छैन होइन।
हजुर
अर्को चाहिँ अलिकति सूचना पनि कमी, अलि हामी अलि बढी नै आत्तिएका हौँ कि अलिकति राम्रोसँग हामीले बुझाउन नसकेको, अब त्यसमा मै पनि दोषी छु होइन।
हजुर
अब कस्तो भने यो जुन सङ्क्रमण छ यो यतिकै हावाबाट उडेर आएर सर्ने होइन। अब हामीलाई के समस्या छ भने अब हामीले चिनमा सुरुमा कसरी उनीहरूले लगाए, कुन किसिमका लुगाहरू लगाए, हामीले त्यो चाहिँ देख्यौँ होइन। अब चिनमा लगाएको त्यो जुन एकदम सेतो सुट माथिदेखि तलसम्म एउटै खालको, उनीहरू त अझै त्यस्तो पनि दुईवटा तह लगाउँथे होइन।
हो
अनि अब त्यस्तो लगाएर गर्दा पनि थुप्रो चिनिया डाक्टरहरू बिरामी भएको छन्। अब सिङ्गापुरमा, हङकङमा चाहिँ उनीहरू त्यस्तो नलगाइकन, अनि अब चिनमा हरेक बिरामीले N95 लगाइराखेको थियो।
हजुर
अब सिङ्गापुर हङकङमा N95 हरेक डाक्टरले, सरी बिरामी भनेछु, हरेक डाक्टरले N95 लगाइराखेको थिए।
हजुर
तर सिङ्गापुर हङकङमा चाहिँ डाक्टरहरूले त्यसरी हरेकले N95 नलगाउने, निश्चित प्रोसिजरहरू गर्ने, निश्चित किसिमका उपचार दिने बेलामा मात्रै लगाउने, जसमा चाहिँ त्यो अलि एरोसोल भनेको एकदम मसिना मसिना पनि अति नै मसिना थुक्का छिटाहरू हावामा हुन तैरिन सक्ने सम्भावना हुन्छ, त्यो बेलामा मात्रै त्यो N95 लगाउने। त्यस्तो गरेर उनीहरूले गर्दा सिङ्गापुर हङकङमा चाहिँ फेरि चिकित्सकहरू बिरामी भएका छैनन् क्या। भनेपछि अब व्यक्तिगत सुरक्षा सामग्री चाहिन्छ भन्दै गर्दा हामीले पनि, डाक्टरहरूले पनि, चिकित्साकर्मीले पनि के बुझ्नु पऱ्यो भने हरेक चिजलाई त्यो N95 mask चाहिँदैन। अनि हरेक त्यो जुन चिनमा लगाएको जस्तो त्यो तलदेखि माथिसम्म एउटै पाए त राम्रो, तर त्यो पाइँदैन, त्यो छैन, हामीसँग छैन होइन। हामीसँग छैन भने हामीसँग जे छ त्यसबाट कसरी चलाउन सकिन्छ त्यो पनि अलिक विचार गर्नुपर्छ। तर अब सरकारको जिम्मेवारी त छ नै। अब यो हामीले 1.5-2 महिना हुन लाग्यो कराएको, यो हामीलाई चाहिन्छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको कमी हुन्छ।
अब जुन यो लुगाहरू हामीले सिलाएर राख्न सक्थ्यौँ नि,
हो
यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट त्यो जुन सुट नै जस्तो पनि अब अहिले सिलाइराख्नु भएको छ अलिअलि होइन।
हो,
यो कुरा एक महिना अगाडिदेखि सिलाउन सकिन्थ्यो, यसको लागि यो कपडाहरू अब पाइएन भनिरहनु भएको छ होइन। त्यो एक महिना दुई महिना अगाडिदेखि नै अब त्यो त किलोमिटर किलोमिटरमा ल्याएर राख्ने खालको कपडाहरू होला होइन, अब त्यसरी ल्याउनु पर्थ्यो होइन। अब त्यसमा अब सबैतिरबाट चुकेको छ। अब हामी चिकित्साकर्मीहरूलाई चाहिँ एउटा समस्या के छ भने अहिलेलाई अलिअलि भयो भने पनि मेरो डर चाहिँ हामी यत्तिकै आत्तिएर अहिले बिरामी धेरै नभए बेलामा भएभरको N95 यत्तिकै आत्तिएर सकिहाल्ने, अनावश्यक बेलामा पनि N95 लगाएर अनि पछि चाहिँ अनि साँच्चै चाहिने बेलामा साँच्चै बिरामीको दर बढेपछि हरेकचोटि बिरामीलाई भेन्टिलेटरमा राख्नुपर्ने, इन्टुबेट गर्नुपर्ने बेला जुन बेला चाहिँ साँच्चै हामीलाई N95 चाहिन्छ त्यो बेला चाहिँ काहीँ पनि नहुने हो कि भन्ने मलाई डर छ।
हजुर डाक्टर साहब, मैले अर्को एउटा कुरा जोड्न खोजेको यहाँ, जस्तो टेस्टिङहरू इनफ नम्बरमा टेस्टिङहरू भएको छैन, धेरै मान्छेहरूले टेस्ट गर्न सकेका छैनन्। एकातिर टेस्ट गर्न धेरै मान्छेले सकेका छैनन् हो, त्यस कारणले रोग नदेखिएको होला भन्ने एउटा तथ्य भयो, तर अर्कोतिर डेथ रेटहरू पनि बढेको छैन, जस्तो मानिसहरू उपचार गर्न नसकेर टेस्टै नगराएर मृत्यु भएको सङ्ख्या बढेको, रुगाखोकीका निमोनियाका बिरामीहरूको अस्पतालमा लाइन लागेको अथवा काहीँ मानिसहरूको धेरै मृत्यु भएको त्यस्तो रिपोर्टहरू पनि नआइरहेको परिप्रेक्ष्यमा अब के आकलन गर्ने, हामी कहाँ छौँ भनेर बुझ्ने हाम्रो अवस्था, हामी आउटब्रेकमा जाँदैनौँ कि जति एक दुईवटा केसहरू आए तिनवटा यही नै हो, योभन्दा बढ्दैन भन्ने कि अथवा होइन बढ्ने सम्भावना पनि देखिन्छ भन्ने कि अथवा टेस्ट गरिएको छैन भन्ने कि?
हेलो, सरी, मैले भन्नुहोस्,
हजुर, मैले भनेको यो जस्तो
मैले प्रश्न सायद पुरा सुनिनँ। मैले तपाईँले सोधेको दुईवटा कुरा सोधे जस्तो लाग्यो। एउटा चाहिँ हामीले टेस्टिङ नगरेर चाहिँ थाहा नभएको हो कि साँच्चै यहाँ केस नै नभएको हो भन्ने तपाईँको प्रश्न हो?
हो, एउटा प्रश्न त्यो हो। तर त्यसो हो भने यदि टेस्ट नगरेर थाहा नभएको भए मान्छेहरूको मृत्यु भएको खबर पनि आउनुपर्ने, मृत्यु त लुक्दैन, रोग त लुक्दैन, टेस्ट नगरेपछि त मान्छे बिरामी भए मर्ने भए त्यस्तो पनि देखिएको छैन समाजमा, धेरै मानिसहरूको मृत्यु भएको देखिएको छैन।
हजुर हो, हजुर हो,
यसलाई कसरी बुझ्ने आम मान्छेले डाक्टर साहब?
हजुर होइन, अब एकदम जायज प्रश्न हो। अब ठ्याक्कै उत्तर मलाई पनि थाहा छैन, अब किनभने यो सबै उत्तरहरू चाहिँ कुनै तथ्याङ्क आँकडाको आधारमा दिन सकियो भने बल्ल अनि सबैजना ढुक्क भएर पत्याउन पनि मिल्छ, अब उत्तर पनि ढुक्क भएर दिन मिल्छ।
हो हो हो,
अब त्यो आँकडाको लागि चाहिँ टेस्ट हुनुपर्छ कि, अब टेस्ट नभएपछि चाहिँ अब हामीले अनुमान मात्रै गर्न सक्छौँ।
हजुर
अब मेरो अनुमानमा चाहिँ के छ भने मैले अघि हामीले जुन यो महामारीको चरणहरूको कुरा गऱ्यौँ नि, अब सुरुमा वुहानबाट जसरी सबै देशमा फैलियो, फैलिएपछि सुरुको 2-3 महिना चाहिँ अब संसारभर त्यस्तो बिरामीहरू कतै देखिएन नि।
हजुर
अनि बिरामीहरू अब जस्तो अमेरिकामा पनि 1-2-3 हप्ता अगाडिसम्म देखिएको थिएन होइन, इटलीमा पनि देखिएको थिएन होइन। भनेपछि हामी पनि त्यही 2-3 हप्ता अगाडि अमेरिकामा इटलीमा जुन चरणमा थियो त्यही चरणमा छौँ कि जस्तो लाग्छ कि, जुन बेला चाहिँ देखिएको हुँदैन त्यो बेला चाहिँ समुदायमा भित्रभित्रै फैलिराखेको हुन्छ।
हजुर।
अनि त्यो धेरै अब भनौँ न अब यो 3 करोड जनसङ्ख्यामा 400 जना मऱ्यो भने थाहा हुँदैन कि होइन, अब त्यस्तो हुन्छ क्या।
अब यो जसरी ट्र्याकिङ भइरहेको छ नि, हजुर हजुर डाक्टर साहब, जसरी ट्र्याकिङ भइरहेको छ, जस्तो बोर्डरबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो देश आउन नदिने भन्ने त कुरै भएन, आउन परिहाल्यो, गएर पनि ल्याउनुपर्छ, एयरलिफ्टिङ मात्र होइन बसबाट पनि ल्याउनुपर्छ, आफ्नो देश आउन पाउनुपर्ने उहाँहरूको अधिकारको बारेमा त बोल्ने कुरा भएन। तर त्यसको ट्र्याकिङ नहुँदा, त्यसको चाहिँ स्क्रिनिङ नहुँदा अथवा क्वारेन्टिन गर्ने तरिकाले, त्यो होइन कि एउटा कोठामा लगेर कोच दिएर होइन कि यहाँलाई थाहा छ कसरी क्वारेन्टिन कसरी गर्ने, त्यसको आफ्नो एउटा प्रोटोकल छ, त्यसको एउटा प्रोसिडियर छ, त्यो फलो नहुँदाखेरि पछिल्लो समय हामी अझ बढी खतरामा आएको हौँ।
हजुर हजुर हो। अब त्यहाँ अलिकति अलि दूरदर्शिता नपुगेको, अलि पूर्व भनौँ न पूर्वानुमान गर्न सक्ने क्षमता नपुगेको त्यो पक्कै हो होइन।
हजुर।
अनि अब यो कस्तो भयो भने यो रोग चाहिँ यस्तो हो, यस्ता किसिमका चुनौती आउन सक्छन् भनेर अलिकति यो स्थानीय सरकारहरूलाई जुन किसिमले सुरुदेखि नै सक्रिय बनाउन सकिन्थ्यो, उहाँहरूको सहभागिता खोज्न सकिन्थ्यो र उहाँहरूलाई एक हिसाबले मानसिक भौतिक तयारी गर्न झकझक्याउन सकिन्थ्यो, त्यो गरिएन। अहिले पनि स्थानीय तहमा चाहिँ एक हिसाबले एकदमै कन्फ्युजन नै छ होइन। अब त्यो गोदाममा लगेर बेड लगाएर राखेर चाहिँ हामी अब अस्पताल खोल्यो भनेर अब स्थानीय सरकारहरू बसिरहेका छन्। अनि अब कस्तो भयो भने त्यो चाहिँ माथिबाट त्यो किसिमको रोगको अपेक्षा यो छ, यसरी आउन सक्छ, अब सबैजनाले यसरी तयारी गर्नुपर्छ भन्ने त्यो एउटा सहभागितामूलक हाम्रो संयन्त्र भएन क्या।
छ, त्यो किसिमको भएन, माथिबाट उर्दी लाउने मात्रै भएको छ, अहिले पनि त्यस्तै छ खासै भन्ने हो भने।
हजुर
अब त्यो भएर होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब अर्को एउटा आम प्रश्न के छ भने एकपटक कोरोना भाइरसबाट सङ्क्रमण भएको मान्छे उपचारपछि अथवा निको भइसकेपछि पुनः सङ्क्रमणमा पर्न सक्छन् कि सक्दैनन् भन्ने एउटा प्रश्न छ डाक्टर साहब।
हजुर, यसबारेमा चाहिँ विश्वव्यापी रूपमै अहिलेसम्म खासै भरपर्दो तथ्याङ्क आएको छैन होइन।
हजुर
अब कस्तो छ भने सामान्य कोरोना भाइरस जुन चाहिँ यो अहिले यो चाहिँ नयाँ कोरोना भाइरस भयो होइन, पहिलाको हाम्रो रुगाखोकी लगाउने कोरोना भाइरससँग चाहिँ हाम्रो इम्युनिटी, यो रोग प्रतिरोधी क्षमता चाहिँ 2-4 महिनाभन्दा बढी रहँदैन है।
हजुर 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 हजुर
अनि अब त्यही भाइरसले फेरि 3-4 महिनापछि फेरि रुगाखोकी लाग्न सक्ने त्यस्तो हुन सक्थ्यो।
हजुर
अब तर तिनीहरूले लगाउने रोग पनि एकदमै अब सामान्य खालका सामान्य रुगाखोकी मात्रै हुन्थे होइन।
हजुर
अब कहिले रोग कडा लागेपछि के हुन्छ भने रोग प्रतिरोधी क्षमताको त्यो स्मृति चाहिँ अलि लामो समयसम्म रहनुपर्छ होइन। त्यो चाहिँ अब सामान्य सिद्धान्त हो। अब त्यो हिसाबले यसपालि यो कोरोना भाइरसबाट रोग लाग्यो भने कसैलाई र मान्छे निको भयो भने सम्भवतः अब फेरि अब कम्तीमा केही वर्ष चाहिँ लाग्दैन कि जस्तो लाग्छ है।
हजुर
अब सार्समा पनि त्यस्तै भएको थियो, सार्स भएको मान्छेहरूको चाहिँ त्यो एन्टिबडी चाहिँ अलिक पछिसम्म देखिएको भन्ने रिपोर्ट आएको थियो।
हजुर
अब तर त्यो चाहिँ अब भनौँ न अलि व्यापक रूपमा त्यो आँकडाहरू आएपछि मात्रै अलि ढुक्क भएर भन्न सकिन्छ।
हजुर
तर त्यो एउटा जटिल प्रश्न हो। यदि त्यस्तो हो भने चाहिँ यो फेरि अब अहिले लागेर 2 वर्षपछि फेरि यस्तै महामारी पो हुने हो कि धेरैजनालाई होइन, त्यो एउटा डर चाहिँ छ।
हजुर
त्यही भएर भ्याक्सिन चाहिँ एकदम महत्त्वपूर्ण छ। भ्याक्सिन आएपछि त्यसले हामीलाई धेरै सजिलो हुन्छ।
हजुर। अब म एक दुईवटा मात्र प्रश्न डाक्टर साहब म यहाँलाई लिन चाहन्छु। जस्तो विशेष गरेर जचाउनका लागि मान्छेहरूले कस्तो अवस्थामा गएर जचाउने भन्ने कुरामा बडो अन्यल छ।
हुन्छ
हुन त ट्राभल हिस्ट्री नहेरिकन अहिले जाँच्न पनि पर्दैन भनेर रिजेक्ट गरिएका धेरै केसहरू छन्। आम मान्छेले मलाई चाहिँ अब जचाउनुपर्छ होला भन्ने पोइन्ट चाहिँ कुन हो अथवा त्यस्ता लक्षणहरू चाहिँ कुन हुन् कि यस्तो चाहिँ भयो भने चाहिँ तपाईँ जचाउनै पर्छ है भन्ने खालको त्यस्तो रेकमेन्डेसन डाक्टर साहब केही भन्नुहुन्छ?
हजुर। अब मेरो व्यक्तिगत सल्लाह चाहिँ के हो भने अब मैले भन्दाखेरि चाहिँ यो नेपाल बाहिरबाट आउने सबैलाई जाँच्नुपर्छ जसलाई सिम्टम छ होइन। अनि अथवा उहाँका नेपाल बाहिरबाट आएका मान्छे, उनीहरूसँग सम्पर्कमा भएको मान्छे जसलाई लक्षण छ सबैलाई जाँच्नुपर्छ। त्यसबाहेक नेपालभित्रै पनि कसैलाई रुगाखोकी लागिरहेछ भने अब खोकी ज्वरो आइरहेछ मुख्य होइन, त्यस्तो छ भने चाहिँ अब मेरो विचारमा चाहिँ सबैलाई जाँच्नुपर्छ। हामीसँग त्यो किसिमले किट पुर्याएर जाँच्नुपर्छ। त्यसरी व्यापक परीक्षण गर्न थाल्यो भने मात्रै हामीले हाम्रो देशको आँकडा थाहा पाउँछौँ।
हजुर
अहिले समस्या के छ भने यो लकडाउन गऱ्यौँ हामीले, अब यसो कल्पना गरौँ अहिले 2 हप्तासम्म लकडाउन गऱ्यौँ रे, 2 हप्तापछि लकडाउन गरेर हामी सुरक्षित भयौँ कि भएनौँ कसरी थाहा पाउँ त?
हजुर
अब 2 हप्ता अगाडि कति थियो भन्ने थाहा छैन, यो बिचमा कति छ नेपालमा काठमाडौँमा कति फैलिएको छ भन्ने थाहा छैन भने अब 2 हप्ता पछाडि चाहिँ अब लकडाउन बन्द गर्न हामी हुन्छ कि हुँदैन, बा लकडाउन बन्द गर्दा फेरि पहिलेकै जस्तो बढ्ने हो कि बढ्ने जुन खतरा थियो त्यही रहिरहेको छ कि कसरी थाहा पाउने होइन।
हजुर
अब त्यो भएको भएर त्यो मैले चाहिँ सबै खोकी लागेको सबैलाई त्यो चाहिँ सरकारले जाँच्नुपर्छ होइन।
हजुर
अनि मेरो विचारमा चाहिँ अनि त्यो तर अब कस्तो छ भने अब हामीसँग पटक्कै किट पुग्दैन त्यस्तो भन्ने, त्यो कारणले अब अहिलेसम्म नजाँचे परिस्थितिमा चाहिँ अब सामान्य जनता म चाहिँ मलाई खोकी लाग्यो भन्दै जानुभयो भने त अब उहाँहरूले जाँच्न पाउनुहुन्न होइन।
हजुर हजुर
अब त्यस्तोमा चाहिँ मैले के भन्छु भने विशेष गरी तपाईँको कुनै ट्राभल हिस्ट्री छ, कतै गएर आउनु भएको छ, सम्पर्कमा कोही त्यस्तो आएको मान्छेसँग सम्पर्क भएर तपाईँलाई खोकी ज्वरो आएछ भने तपाईँले जाँच्नु पऱ्यो, तपाईँ चिकित्साकर्मी हो भने जाँच्नु पऱ्यो। अनि त्यसपछि तपाईँले अब अलि यो अस्पतालै भर्ना हुने खालको तपाईँको रोग छ, अब जस्तो तपाईँलाई खोकी ज्वरो आयो र तपाईँ चाहिँ अब भनौँ न अक्सिजन कम भएर अथवा एक्सरेमा चाहिँ अलि नराम्रो परिवर्तनहरू देखिएर छातीको एक्सरेमा विभिन्न कारणले तपाईँलाई कसैले भर्ना गरेको छ भने अब त्यो बेला पनि तपाईँलाई जाँच्नु पऱ्यो होइन।
हजुर
भनेपछि अहिले पनि अस्पताल भर्ना भएको सबै जाँच्ने, अनि त्यस्तो सम्पर्क अथवा ट्राभल हिस्ट्री हुनेहरू चाहिँ सबै जाँच्नै पर्छ, त्यो चाहिँ सरकारले पनि गर्नै पर्छ, त्यसमा चाहिँ छुट्नु हुँदैन। अब मेरो सोचाइ त त्योभन्दा अझै ब्रोडन गर्नुपर्छ भन्ने हो।
हजुर। अब मेरो लगभग मेरो अन्तिम प्रश्न डाक्टर साहब, यो अहिले हुन त यो पुरानो एउटा भाइरस हान्ता भाइरस भन्ने को बारेमा चर्चा भएको छ, पुरानै भाइरस हो भन्ने कुरा त आइ नै सकेको छ, तैपनि अब एउटा जिज्ञासा प्रश्न आम मान्छेको उठि नै सकेको छ, यो यसको केही खतरा अथवा केही छ, फेरि अर्को भाइरस आयो भने जस्तो एउटा त्यसमाथि समाचारमा आइसकेपछि मान्छेहरू तर्सिने किसिमको हुन्छ, यो नयाँ होइन पुरानै हो भनेर भनिसकिएको छ, यसको बारेमा अलिकति अवेर गराउनु पर्ने भयो आम दर्शक महानुभावहरूलाई।
हजुर, अब मुख्य हामीले यस्तो भाइरसहरू आउँदा चाहिँ अब सोच्नुपर्ने चाहिँ यो कति समुदायमा सङ्क्रमण हुने खालको भाइरस हो भनेर सोच्नु पऱ्यो होइन। हान्टा भाइरस चाहिँ मान्छेबाट मान्छेमा सर्ने खतरा चाहिँ एकदमै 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 कम छ होइन।
एकदम कम हुन्छ।
त्यसो हुँदाखेरि हामीले यसबारेमा आत्तिनु पर्दैन, एकदमै त्यो डराउनै पर्दैन। अहिले यो त्यो कोरोना भाइरस चाहिँ त्योभन्दा धेरै धेरै ठुलो वो जोखिमको कुरा हो होइन हाम्रो लागि। त्यसलाई हान्टा भाइरसको बारेमा ढुक्क हौँ, हामीलाई केही पनि हुँदैन होइन।
हजुर हस्, ठिक छ। अब
अनि अब बरु त्यस्तै भन्यो भने त इन्फ्लुएन्जाले पनि यहाँ हाम्रो वर्षेनी थुप्रो मान्छेको ज्यान गइरहेको छ कि हामीले त्यसको पनि हामीसँग खासै तथ्याङ्क छैन।
हजुर
हामीसँग कम्तीमा अब भनौँ न 1000 2000देखि 4-5 हजारसम्म नेपालीहरूको ज्यान गइरहेको होला इन्फ्लुएन्जाले नै वर्षेनी।
हजुर
अनि अब किनभने त्यो सामान्य हरेक अस्पतालमा 10-15 जना मान्छे त बितिरहेको हुन्छ इन्फ्लुएन्जाले होइन, त्यो आइसियुमा भर्ना गर्ने डाक्टरहरूलाई थाहा हुन्छ।
हजुर हजुर
अनि अब भनेपछि त्यो नेपालभरि साँच्चै कति पपुलेसनमा कति होला भनेर त्यही अनुसार हिसाब गऱ्यो भने हजारमा आउँछ त्यो सङ्ख्या।
हजुर
भनेपछि बरु हामी सचेत हुनुपर्ने चाहिँ इन्फ्लुएन्जा हो, हामी सचेत हुनुपर्ने चाहिँ यही अब कोरोना भाइरस भयो होइन।
हजुर, कोरोना भाइरस हो। अब डाक्टर साहब, हजुर हजुर, अब डाक्टर साहब लगभग मैले आम सर्वसाधारणबाट आएको प्रश्न र मेरा जिज्ञासाहरू मैले लगभग पुर्याएँ।
अनि अरू अब हजुर हस्
केही चिजहरू डाक्टर साहबलाई छुटेको जस्तो लागेको केही चिजहरू सरकारलाई सल्लाह सुझाव पनि विभिन्न लेख मार्फत तपाईँले दिनु नै भएको हो, होसियार गराउनु नै भएको हो। यो कुराकानीको क्रममा केही छुटेका महत्त्वपूर्ण कुराहरू केही मैले छुटाएँ कि डाक्टर साहब?
हजुर, अब मुख्य अहिलेको कुरा चाहिँ अब जुन हामीले दोहोऱ्याइरहेका छौँ, यो लकडाउन भनेको चाहिँ हामीलाई यो अस्थायी रूपमा यो भगवान्सँग समय किनेको हो क्या हामीले है, यो ग्रेस टाइम मागेको हो।
हजुर, हो,
भन्नु खोजेको के भने अब हामीले अहिले यति लकडाउन गऱ्यो भने चाहिँ के हुन्छ भने त्यो अघि जस्तो एकदम एक्सपोनेन्सियली 100बाट 10बाट 1000, 1000बाट लाख त्यस्तो हुँदैन होइन। एकदम समुदायमा अलिअलि चाहिँ फैलिरहन्छ लकडाउनबाट गरे पनि, तर कस्तो हुन्छ भने एक्कासी धेरै सङ्ख्यामा द्रुत गतिमा बढ्दैन। त्यसो भएपछि हामीलाई के हुन्छ भने अरू यो सङ्क्रमण नियन्त्रणका अरू जनस्वास्थ्यका पहलहरू हामीले गर्न हामीलाई समय मिल्छ। त्यो भनेको चाहिँ यो बिरामीहरू पहिचान गर्ने, जाँच गर्ने, अनि बिरामीहरूको जाँच गरेर पहिचान गर्ने।
हजुर
हेलो,
हजुर डाक्टर साहब सुनिरहेको छु।
सरी, म के भन्दै थिएँ भने बिरामीहरूको जाँच गरेर पहिचान गर्ने, अनि उनीहरूलाई आइसोलेट गर्ने, अरू सम्पर्कमा आएको मान्छेहरूलाई क्वारेन्टाइन गर्ने, किनकि उहाँहरूमा पनि फेरि रोगको लक्षण देख्न सक्छ, उहाँहरूबाट अरूमा फैलिन सक्छ। भनेपछि त्यस्ता कुराहरू चाहिँ गर्ने समय हो कि लकडाउन भनेको। लकडाउन भनेको यत्तिकै हात बाँधेर बस्ने समय होइन।
हजुर,
अनि हामीले यदि लकडाउन मात्रै गऱ्यौँ र त्यो अरू कुराहरू गरेनौँ भने चाहिँ त्यो खतरा पटक्कै कम हुन्न। लकडाउन सुरु गर्नु अगाडि हामी जस्तो जोखिममा थियौँ, जसरी एक्कासी सङ्क्रमण फैलेर हामी इटली अथवा इरान अथवा त्यस्तै अरू पश्चिमी देशहरू जस्तो हुने जुन खतरा थियो त्यो चाहिँ फेरि यथावत रहन्छ। खालि हामीले त्यो अवश्यमभावी कुरालाई 2 हप्ताले पोस्टपोन गरेको जस्तो मात्रै हुन्छ।
अरू त्यसमा तयारी गर्नुपर्ने चिजहरू धेरै हुन्छन्, त्यो तयारीलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ।
त्यसो हुँदाखेरि त्यो अर्को कुरामा ध्यान दिनै पर्छ।
त्यसका लागि यो टाइम बाई गरिएको त्यसलाई यतिकै बसेर जस्ता तस्तै फेरि खोलिदियो भने त्यो खतरा कायमै रहन्छ।
त्यो खतरा उति नै कायम रहन्छ अथवा त्योभन्दा बढी हुन्छ, किनभने सङ्ख्या त भित्रभित्र अलिअलि बढिरहेकै हुन्छ होइन, खालि त्यो एकदम एक्सपोनेन्सियली मात्रै बढायो होइन।
हस् हस्, हजुर हजुर,
अब सरकारले किटहरू मगाउने उ गर्ने कुराहरू अब आज पत्रिकामा पढेँ, त्यस्तो कुराहरू अलिअलि भइरहेछ भने चाहिँ अलिअलि तदारुकता देखिएको छ।
हस्,
तर कस्तो भने अब अलि प्लान चाहिँ डिटेलमै अब कसरी हामी हरेक जिल्लामा जस्तो पश्चिमबाट आउनु के अरे इन्डियाबाट आउनु भएको छ, विशेष गरी पश्चिमी नेपालमा उहाँहरूको समुदायमा कतिजनालाई ज्वरो आएछ, त्यस्तो मान्छेहरू पहिचान गर्ने, उहाँहरूलाई टेस्ट गर्ने होइन। अब सकेसम्म धेरै व्यापक टेस्ट गर्ने चाहिँ एउटा मेकानिजम अहिले बनाएर यो सुरु गरिहाल्नुपर्छ। चाइनाबाट किट आउँदैछ भने झन् राम्रो, अहिलेदेखि सुरु गरेर हाम्रो किट सकिए पनि अर्को किट आइहाल्ने रहेछ, झन् ढुक्क भयो होइन।
हो हो,
त्यसो हुँदा त्यो आउन्जेल पनि नकुरौँ, त्यो अहिले आफूले गर्न सक्ने परीक्षणहरू बढाउँ, त्यो अनि बल्ल अनि हामी चाहिँ अलिकति सुरक्षित हुन सक्छौँ।
हजुर, हस् डाक्टर साहब धेरै धेरै धन्यवाद। अमूल्य समय र महत्त्वपूर्ण जानकारी तपाईँले हामीलाई दिनुभयो। यहाँ भर्खरै हामीले कुराकानी गऱ्यौँ डाक्टर अनुप सुवेदी सरुवा रोग विशेषज्ञ हुनुहुन्छ जो हेम्स अस्पतालमा पनि कार्यरत रहनुभएको छ। डाक्टर साहब धेरै धेरै धन्यवाद यहाँलाई र समय समयमा तपाईँको विज्ञताको आवश्यकता पऱ्यो भने हामीलाई समय दिनुहुनेछ भन्ने विश्वाससहित यहाँसँग बिदा माग्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, विभिन्न जानकारी तपाईँलाई प्रदान गर्ने क्रममा आज स्पेसल एपिसोड हामी सञ्चालन गरिरहेका छौँ। बिहान 10 बजेदेखि हामी राति 10 बजेसम्म नै तपाईँका समस्याहरू सुन्छौँ। यसै गरी विज्ञ जानेका बुझेका र अनुभव केही अन्य विभिन्न क्षेत्रमा अनुभव प्राप्त गरेका मानिसहरूको कुरा तपाईँलाई राखेर तपाईँलाई सहज बनाउने कोसिस गर्छौँ। तपाईँ बाहिर ननिस्कनुहोला, तपाईँका लागि हामी यहाँ प्रस्तुत भइरहेका छौँ। तपाईँका समस्या जिज्ञासा हामीलाई राख्नुहोला। हामी अन्य विभिन्न महानुभावहरूसँग कुराकानी गर्ने क्रममा छौँ। अब आफ्नो समस्यासहित यहाँ आउनुभएका दर्शकलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार दाइ, म कुसुम श्रेष्ठ नैकापबाट बोल्दैछु।
नैकापबाट बोल्दै हुनुहुन्छ। के समस्याका लागि हामीलाई सम्झिनुभयो तपाईँले? कुसुम भन्नुभयो?
हजुर हजुर, कुसुम श्रेष्ठ नैकापबाट।
हजुर, कुसुम श्रेष्ठ, हजुर भन्नुहोला, के समस्याका लागि सम्झिनुभयो तपाईँले?
समस्या सर यस्तै हो, म चाहिँ हल्का अस्वस्थ नै छु। अनि अब यो अभाव त अहिले देशमा भइरहेको समस्याहरू चाहिँ यही नै छ। मेन कुरो मेरो चाहिँ एउटा मैले चाहिँ 10-15 दिन भयो दाइ मैले ट्याक्सी निकालेको लोनमा।
हजुर
अनि जब कि ट्याक्सीको सबै प्रक्रियाहरू पुरा गरेर मतलब बल्ल रोडमा गुड्ने टाइम भइरहेको थियो कि, अनि अहिले हाम्रो देशमा यो लकडाउन सिस्टमले त पुरै गाडी बन्द भएर बस्यो। अनि हामीले त महिनाको 35,000 लोन हाल्नुपर्छ सर के।
हो, बैंकलाई तपाईँले तिर्नुपर्छ किस्ताबन्दी।
अनि अब गाडी किस्ताबन्दी हजुर के ब्याङ्कमा सहकारीमा।
हो,
अनि अब बस्यो एक त, अर्को त कोठा भाडा अनि बालबच्चा अनि पालपोस
हजुर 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 हजुर
हजुर पालपोस गर्नुपर्ने। अनि यसको लागि चाहिँ सरकारले केही पहल गरिदिनुहुन्छ कि होइन?
हजुर
गरिदिनु भए एकदम राम्रो। मतलब सम्भवै छैन हामी मतलब 2-4 दिन मतलब गाडी गुड्यो, अब आजसम्म जेनतेन हाम्रो साँझ बिहान टर्यो भने अब के खाउँ अब के गर्ने भन्ने चाहिँ परिस्थिति दाइ हाम्रो। अब बालबच्चा बोकेर भ्याली छोडेर जाने क्या, अब घरबेटीकोमा भाडा नदिए घरबेटीले पनि त बस्न दिँदैन। अनि गाडी थन्केर बसेको छ, लोन छ त्यति धेरै।
हो,
अब यसको लागि केही न केही सरकारले केही गरिदिनुहुन्छ कि, मतलब केही पहल
हजुर। दुईवटा कुरा भयो, एक त दैनिक जीविका चलाउनको निमित्त आम्दानी भएन, अनि त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा बैंकलाई जुन महिनौ पछि तिर्नु पर्थ्यो त्यो पैसा पनि भएन,
भएन।
हैन? हस्, यो समस्या अरू धेरैको दर्शकहरूको छ।
हजुर।
तपाईँलाई म धन्यवाद दिन चाहन्छु यो समस्या राख्नुभएकोमा र धैर्य गर्नुहोला। तपाईँका लागि हामी नेपाल ब्याङ्कर्स एसोसिएसनका CEO Anil शर्मासँग कुराकानी गर्ने तयारीमा छौँ। मलाई साथीहरूले जानकारी गराउनु भएको छ। तपाईँ लगायतका हामीसँग अहिले तपाईँ लगायतका धेरै मानिसहरूको यो जिज्ञासा छ, पेसा फरक भए पनि नेपाल ब्याङ्कर्स एसोसिएसनका कार्यकारी निर्देशक, माफ गर्नु, कार्यकारी निर्देशक अनिल शर्मा हामीसँग जोडिने क्रममा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँ लगायत अन्य विभिन्न व्यापार व्यवसायका लागि लोन लिएका मानिसहरू, बैंकलाई किस्ता तिर्नुपर्ने लगायतका व्यापक प्रश्नहरू छन्। यससँग सम्बन्धित अहिले अनिल सर हामीसँग जोडिनु भएको छ। अनिल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
एउटा भर्खरैको प्रश्नबाट सुरु गर्छु र यो प्रतिनिधि प्रश्न पनि हुनसक्छ। कुसुम श्रेष्ठजीले भर्खरै हामीलाई के प्रश्न गर्नुभयो भने, भर्खरै मैले ट्याक्सी लिएको 2-4 दिन पनि भएको थिएन, अब यस्तो अवस्था आयो, सब बैंकलाई मैले कसरी ऋण तिर्ने, म त सडकमा आएँ, मैले के खाने के गर्ने भन्नुभएको छ। यो त धेरैको समस्या छ, धेरै मान्छेको, यो मान्छेहरूको जसले चाहिँ नि बिजनेस लोन लिनुभएको छ, बिजनेस सटडाउन भएको यो अवस्थामा यो के रहन्छ, के हुन्छ बिजनेसको अवस्था, यो लोन कसरी रिपेमेन्ट गर्ने, के प्लानिङहरू, केही प्याकेजहरू सरकारले ल्याउँदैछ, तपाईँहरूले केही पहल गर्दै हुनुहुन्छ, बताइदिनुहोस् न।
हजुर होइन, निश्चय पनि अब हामी यस आज यो जुन परिस्थितिमा हामी अहिले छौँ यो हाम्रो सबैको लागि चाहिँ भनौँ न एउटा चाहिँ निकै अप्ठ्यारो परिस्थिति छ।
हो,
र हामी चाहिँ भनौँ न अहिलेको दिनमा जुन हाम्रो कस्टमरहरू हुनुहुन्छ, ब्याङ्कका ग्राहकहरू हुनुहुन्छ, उहाँहरूले भोग्नुभएको, उहाँलाई परेको समस्या र उहाँलाई परेको अप्ठ्याराहरू हामी सबैले बुझेका छौँ।
हजुर हजुर
आजको दिनमा हाम्रो अब प्रथम हामीले सबैले अहिले गरिरहेको के गरिरहेको छौँ भन्ने कुरा म अलिकति बताइदिउँ। सर्वप्रथम हामीले चाहिँ सबै कस्टमरलाई चाहिँ कुनै हामीले दिइरहेको सुविधामा चाहिँ कतै केही कमी कमजोरी नहोस्, उहाँहरूलाई चाहिएको इमर्जेन्सी परेको बेलामा पैसा निकाल्न सकियोस्, केही सर्भिस अत्यन्त जरुरी छ भने दिन सकियोस् भन्ने हिसाबमा अपरेसनली हामी अहिले त्यो कुरामा बढी फोकस गरिरहेछौँ, ताकि चाहिँ भोलिले कुनै कस्टमरलाई अप्ठ्यारो नपरोस् भन्ने हिसाबमा।
हजुर
अब एक्चुअली यो सबै भइसकेपछि त्यसपछि अर्को स्टेप भनेको चाहिँ भोलि बिस्तारै अब रिपेमेन्टको टाइमहरू आउँछ, यसलाई चाहिँ कसरी चाहिँ अब सहज गर्ने, निकै अप्ठ्यारो स्थिति छ सबैको लागि, र यसलाई के कसरी गर्न सकिन्छ भनेर हामी अब नियामक निकायसँग बसेर चाहिँ हामी छलफलमै छौँ।
हजुर हजुर
र सायद अब यो 2-4 दिनभित्रमा चाहिँ अब के कसो गर्ने भन्ने एउटा कुनै एउटा वे आउट यसको निस्केला।
हजुर।
र हामीले चाहिँ आजको अहिले मैले भन्नुपर्दाखेरि चाहिँ हामीले यो विशेष परिस्थितिलाई हामीले मध्यनजर गर्दै एउटा के गर्न सकिन्छ त्यो कुरालाई हामीले पक्कै पनि त्यसलाई चाहिँ हामीले अगाडि बढ्छौँ। अब यसलाई चाहिँ कसरी इजिली हामी वे आउट निकालौँ भन्ने कुरामा हामी वर्कआउट चाहिँ गरि नै रहेको छौँ।
अब तपाईँहरूको छलफलको विषय त यो बन्छ होला, यसलाई कसरी एउटा प्याकेजमा ल्याउने के गर्ने भन्ने होला, तर तपाईँहरूको माइन्डमा चाहिँ के छ, के गर्नुपर्छ होला जस्तो लागिरहेको छ? सर्टेन टाइमको लागि लोनको रिपेमेन्टलाई ब्रेक दिने अथवा यो ब्याज र सामा दुइटै नलिदिने, त्यसलाई बरु प्रिन्सिपल एन्डमा गएर प्रिन्सिपलमा एड गर्ने अथवा त्यसलाई मिना गरिदिने, के केही प्रपोजल तपाईँहरूको एन्डबाट होला नि? सरकारले त्यसलाई त्यो कुरालाई एक्सेप्ट गर्ने नगर्ने भन्ने कुरा त पछिको कुरा भयो, तर तपाईँहरूको तर्फबाट चाहिँ नि जति पनि ब्याङ्कमा लोन लिएका मानिसहरू, चाहे त्यो हाउसिङ होस्, चाहे त्यो बिजनेस होस्, चाहे कुनै पनि किसिमका लोनहरू लिएका मान्छेहरू, तपाईँहरूको माइन्डमा चाहिँ के छ, तपाईँहरू चाहिँ के सोचिरहनु भएको छ?
अब यसलाई यसो दुई तिन तरिका हेर्नुभयो। एउटा चाहिँ अब यो हामीले अरू देशहरूमा पनि उहाँहरूले कसरी यो कुरा ट्याकल गरिरहनु भएको छ भन्ने कुरा पनि अलिकति हामीले अध्ययनमा राख्नु पर्यो। अब किनभने सबै विश्वभरि सबै ठाउँमा यही सिचुएसनमा छ।
हो।
त्यस कारण उहाँहरूबाट के के चाहिँ भनौँ न त्यो चाहिँ प्याकेजहरू ल्याइरहनु भएको छ भन्ने कुरा हामीले अलिअलि अध्ययन गर्दैछौँ। आज मात्रै भारतको आरबिआई, रिजर्भ ब्याङ्क अफ इन्डियाले पनि विभिन्न प्याकेजहरू ल्याएर अनाउन्समेन्ट गर्यो। अब 2-4 दिनमा हाम्रो यही नेपाल राष्ट्र ब्याङ्कबाट नै त्यस्तै केही प्याकेजहरू चाहिँ त्यसबाट आउला। अब कति समयसम्म यो अगाडि जान्छ भन्ने कुरा पनि आजको दिनमा हामी त्यो भन्न नसक्ने अवस्थामा छौँ। भोलि 2 हप्तामै सबै चिज ठिक भएर सबै नर्मल आयो भने त्यति साह्रो इम्प्याक्ट ठुलो इम्प्याक्ट नहोला भन्न चाहन्छु। तर यो 2, 3, 4, 6 महिना लम्बियो भने त यसको त निकै नै ठुलो इम्प्याक्ट आउने नै छ।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई अब यसको ड्युरेसन कति हुन्छ भन्ने हिसाबले नै बाँकी कुरा डिटर्माइन गर्ने भयो। र अब अहिले हामीले हेर्नुपर्ने कुरा चाहिँ तत्काल इमिडिएटली आज नै इम्प्याक्ट परिसकेको सेक्टर र भोलि सप्लाई चेनमा आएर इम्प्याक्ट हुने सेक्टर भन्दाखेरि हामीले प्राइमेरी सेकेन्डरी भन्दै हामीले सेक्टरहरू अलिकति सेग्रिगेट गर्दै विभिन्न सेक्टरलाई चाहिँ यसलाई कसरी चाहिँ एउटा केही प्याकेज अथवा केही सोल्युसन ल्याउन सकिन्छ भन्ने कुराहरूमा हामी यसमा वर्कआउट गर्दैछौँ। तर के कसरी नै जान सकिन्छ भन्ने कुरा तत्काल चाहिँ अहिले भन्न अलिक सकिँदैन। हामीले फर्दर स्टडी गरेर चाहिँ अवश्य नै यसमा एउटा केही न केही वे आउट निकाल्छ।
तर ब्याङ्कले, तर यहाँ जान्नुपर्ने कुरा चाहिँ के भने ब्याङ्कले पनि सर्टेन घाटालाई, आफूले लिएको घाटालाई ओके छ, ठिक छ, यो परिस्थिति नै यस्तै थियो भनेर त्यो घाटालाई सहन्छ अथवा सरकारसँग बार्गेन गर्छ कि अथवा एन्ड युजरलाई, कन्ज्युमरलाई, कस्टमरको टाउकोमा थाप्लोमा हालिदिन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। किनभने यो परिस्थिति त यो परिस्थिति त सबैका लागि परिस्थिति हो। यस अर्थमा आम सर्वसाधारणलाई, उपभोक्तालाई अथवा कस्टमरलाई भन्दा ब्याङ्क अभियसली एउटा इन्स्टिट्युसन हो। इन्स्टिट्युसनले धेरै हदसम्म यसको जिम्मेवारी लिनुपर्ने अवस्था आउन सक्ला। सरकारसँगको भोलिको बार्गेनिङ अथवा सरकारसँग गरेको माग पुरा नहुँदाखेरि त्यसको असर आम उपभोक्तालाई पर्ला कि नपर्ला भन्ने चाहिँ एउटा सङ्केत मात्र चाहिँ मैले खोजेँ सर तपाईँबाट।
होइन, इम्प्याक्ट त हेर्नुहोस् अब सबैलाई पर्छ होइन। प्रत्येक ब्याङ्कलाई चाहिँ यो ब्याङ्किङ सिस्टममा जोडी पनि नगरे पनि तपाईँ हामी सारा सबैलाई चाहिँ इम्प्याक्ट त पक्कै पनि आउँछ। कुन लेभलमा कतिको आउँछ भन्ने मात्रै कुरा हो। र अर्को एउटा हामीले के पनि अब हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब ब्याङ्कमा चाहिँ जम्मा भएको पैसा पनि हिसाबकर्ताकै पैसा हो, त्यसमा पनि उहाँहरूलाई पनि त हामीले ब्याङ्कले ब्याज दिनै पर्छ। अब जुन कर्जा चाहिँ दिएको छौँ त्यो कर्जाकैबाट चाहिँ अलिकति त्यहाँबाट चाहिँ हामीले ब्याज दिएर त्यही पैसा ब्याज पासन गर्ने हो भन्दाखेरि हामी सबै एउटा इको सिस्टममा जोडिएका छौँ। तर चाहिँ अब यस्तो परिस्थितिमा चाहिँ अब जुन चाहिँ ऋणीहरू हुनुहुन्छ उहाँहरूको बिजनेसै चलेको छैन, अब के अरे इएमआई पेमेन्ट गर्नलाई चाहिँ पैसै जेनेरेट भएको छैन, कामै बन्द भएको छ भन्ने विभिन्न कुराहरू चाहिँ छन्। यो कुरा हामीले बुझेका पनि छौँ र यसलाई चाहिँ अब अलिक सेन्सिटिभ भएर अब यो चाहिँ अलिक प्रफिट मेकिङ हिसाबमा जानु हुँदैन। यसमा चाहिँ हामीले कसरी एउटा इजी वे आउट हुन्छ, कसरी सबै कुरालाई ब्यालेन्स गरेर लान सक्छौँ। र भोलि ब्याङ्किङ सिस्टम भनेको चाहिँ भनौँ न अर्थतन्त्रको मेरुदण्ड हो। हामीले ब्याङ्किङ सिस्टमलाई पनि धराशायी हुने काम गर्नु हुँदैन। त्यस कारण सबै यसलाई चाहिँ कसरी हामीले स्ट्रङ बनाएर लान सक्ने भन्ने कुरामा चाहिँ हामीले एउटा स्टडी गरिरहेका छौँ। अर्को भनेको हाम्रो चैत मसान्त नभइकन रिपेमेन्ट गर्ने टाइम पनि अब अझै अलिकति टाइम अझै बाँकी छ। त्यो दौरानमा चाहिँ होपफुली बाई नेक्स्ट विकसम्म एउटा केही न केही चाहिँ कन्क्लुसिभ कुरा चाहिँ आउला भन्ने चाहिँ हाम्रो अनुमान छ।
ठिक छ। अब लोन लिएका मानिसहरू जसको चाहिँ कसैको चाहिँ होला कि अब लिलामीमा जाने कन्डिसनमा एजमा बस्नुभएको मान्छेहरू कोही हुनुहोला, उहाँहरूले अहिले के सोच्ने, उहाँहरूलाई होल्ड हुन्छ कि अथवा होइन त्यो प्रोसेसमा पहिल्यै गयो कुरा हो, लिलामी हुने हुन्छ भन्ने हो कि अथवा रिपेमेन्ट गर्नेवाला हुनुहुन्थ्यो होला, यसले गर्दा पाउन सकिएन होला, यो सबै चिजहरूलाई एउटा पोइन्ट वाइज भन्नुपर्दाखेरि अब कस्टमरहरूले, बैंकका ग्राहकहरूले, विभिन्न लोनहरू लिएकाहरूले के बुझ्ने अथवा कसरी बुझ्ने र बैंकले तुरुन्तै भोलि मान्नुहोस् यो जुन लकडाउन छ, लकडाउन खुलेको भोलिपल्ट बैंकको नोटिस आउने त होइन भन्ने किसिमका डरहरू त छन् नि, त्यस्तो केही इमिडिएट एक्सनमा तपाईँहरू जान सक्नुहुन्छ होला?
होइन, त्यस्तो त पक्कै पनि हुँदैन। हामीले पनि सबै कुरा बुझेको छौँ। भोलिबाट अफिस खोल्ने बित्तिकै अनि पर्सि चाहिँ चिठी काटेर लगेर तिर्नै पर्छ, लिलाम गर्छौँ भन्ने त त्यस्तो काम त हामी पनि अवश्य नै गर्दैनौँ। हामी यो कुरामा बिल्कुल सेन्सिटिभ छौँ र यसलाई चाहिँ के कसरी हुन्छ भन्ने कुरा हामी सिरियस लागिरहेका छौँ। हामीलाई ग्राहकलाई चाहिँ अप्ठ्यारो पारेर चाहिँ कुनै चाहिँ भनौँ न बिजनेस सटडाउन गर्ने हाम्रो पनि मनसाय हुँदैन।
हो,
उहाँहरूको बिजनेस राम्रोसँग चलोस्, उहाँ पनि रिभाइभ गर्न सक्नुहोस् भन्ने नै हाम्रो पनि मनसाय हो। त्यस कारणले गर्दा चाहिँ त्यस्तो प्रेसर सिचुएसनमा पक्कै पनि आउँदैन। तर के गर्न सकिन्छ, हामीले के ल्याउँदैछौँ भन्ने कुरा गर्नलाई चाहिँ अब दुई चार दिन अलिकति कुर्नु पर्ला।
त्यस्तो पिर, त्यस्तो धेरै टेन्सन लिनु परेन।
हामी यसमा स्टडी गरेपछि मात्रै भन्न सक्ने अवस्था रहन्छ।
ठिक छ, ठिक छ। उपभोक्ताहरूको अथवा आफ्नो ग्राहकहरूको एन्डबाट पनि तपाईँहरू सोच्नुहुन्छ भन्ने कुरा चाहिँ मेन जिस्ट हो। तपाईँहरूले सोचिरहनु भएको छ कुन अवस्थामा ग्राहकहरू हुनुहुन्छ भन्ने कुरा सोचिरहनु भएको छ भन्ने कुरा मेन हो। र अर्को ग्लोबल ट्रेन्डलाई पनि तपाईँहरूले पक्कै फलो गर्नुहुन्छ होला। ग्लोबल्ली अरू देशहरूले यो रिसेसनलाई कसरी ह्यान्डल गर्छन्, ग्राहकलाई कसरी लिन्छन् भन्ने कुराको इम्प्याक्ट हाम्रो ब्याङ्किङ प्रणालीमा, हाम्रा ब्याङ्कहरूमा अथवा हाम्रा ब्याङ्कका कस्टमरहरूलाई पनि त्यसको प्रभाव त पर्ला नि, त्यस्तै त होला नि केही।
हजुर, पक्कै पनि हामीले अब यसलाई चाहिँ लोनको रिस्ट्रक्चरिङ के गर्न सकिन्छ, अब अर्को रिफाइनेन्सिङको उहरू के ल्याउन सकिन्छ होइन, त्यो विभिन्न अप्सनहरू छन् र कसलाई चाहिँ कसरी ल्याउने भन्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ लागि परिरहेका छौँ।
हस्
र आजको दिनमा हामीले चाहिँ भनौँ हाम्रो ग्राहकवर्गलाई स्पेसली अब ऋणीहरूलाई चाहिँ हामीले के एउटा एसुरेन्स दिन चाहन्छौँ भन्दाखेरि चाहिँ तपाईँहरू अहिले तत्काल प्यानिक हुने अवस्था चाहिँ छैन। अब यो जुन अप्ठ्यारो स्थिति छ हामी सबै मिलेर यसलाई चाहिँ पहिला यसलाई पार लगाएर हामी अगाडि बढौँ र भोलिको दिनमा चाहिँ के कसरी चाहिँ हामीले फेरि इकोनोमीलाई रिभाइभ गर्ने, बिजनेसहरू कसरी रिभाइभ गर्ने, यो इकोसिस्टमलाई कसरी चलाउने भन्ने विषयमा हामी पक्कै पनि भनौँ न हातेमालो गरेर अगाडि बढ्नुपर्ने हो। त्यस कारण त्यसलाई चाहिँ आत्तिहाल्नुपर्ने कुरा केही छैन। अहिले हामी चाहिँ यो गभर्मेन्ट इनिसिएटिभ छ, यसलाई सपोर्ट गरौँ, सबै स्वस्थ रहौँ र यसलाई यो विषम परिस्थितिलाई पार गरौँ भन्ने नै अहिले चाहिँ ग्राहकवर्गमा म अनुरोध गर्न चाहन्छु।
हस् हस्। अब अन्त्यमा जस्तो ठाउँ ठाउँमा एटिएमहरू नचलेको समस्याहरू मान्छेहरूलाई आइरहेको छ, किनभने क्यासको जरुरत पर्दछ। त्यस्तो अवस्थामा तपाईँहरूले आफ्नो इन्टरनल सिस्टमबाट त्यसलाई मोनिटर गर्ने, त्यसलाई मेन्टेनेन्स गर्ने त्यस्तो प्रयासहरू कस्तो रूपले अगाडि बढाउनु भएको छ? धेरै ठाउँबाट कम्प्लेन आएको, एटिएम चलेन, एटिएममा पैसा आएन, मसिनमा प्रब्लम आयो लगायतका कुराहरू, त्यो कम्प्लेनहरू तपाईँहरूले कसरी लिनुभएको छ? फिडब्याक, कस्टमरको फिडब्याक कसरी लिइरहनु भएको छ र आएको फिडब्याक अनुसार तपाईँहरूले यसमा काम कुन तवरले गरिरहनु भएको छ ताकि भोलि एटिएम युजर्सहरूले यो अवस्थामा आफ्नो ब्याङ्कमा भएको पैसा सजिलै निकाल्न सकुन्, त्यसको लागि के तयारी छ, कस्तो किसिमको तपाईँहरूको प्रिपरेसन कस्तो छ?
यो यसो छ, अब अहिले हामीसँग लगभग मुलुकभरमा लगभग 3600 एटिएमहरू छन् र हामीले चाहिँ ब्याङ्कहरूलाई क्लियर निर्देशन चाहिँ के दिएका छौँ भन्दाखेरि तपाईँहरूको सबै एटिएम चाहिँ वर्किङ कन्डिसन हुनुपर्छ, कस्टमर त्यहाँ गएर चाहिँ क्यास विथड्र गर्दा क्यास नआउने अवस्था रहनु हुँदैन भन्ने कुरा क्लियर इन्स्ट्रक्सन छ।
हजुर हजुर
हाम्रा ब्याङ्कका साथीहरू कन्सटेन्टली यो कुरामा मोनिटर गरिरहनु भएको छ, एउटा कुरा। र अब कुनै चिज अब मेकानिकल चिज हो, कुनैमा चाहिँ भनौँ न टेक्निकल इस्युले आएर चाहिँ एकछिन केही गडबड भयो, केही बिग्रियो भने त्यो भिन्नै कुरा होला, तर चाहिँ एटिएम कुनै केही बन्द भएको त्यस्तो खबर हामी कहाँ आएको छैन। र अर्को इनकेस त्यस्तै केही अप्ठ्यारो परिहालेछ भन्दाखेरि चाहिँ हामीले प्रत्येक ब्याङ्कको शाखाहरूमा ब्याङ्कको इन्चार्ज र सेकेन्ड पर्सन इन्चार्जको दुईजनाकै कन्ट्याक्ट नम्बर, मोबाइल नम्बरहरू त्यहाँ राखेका छौँ।
हजुर हजुर।
ब्याङ्कको वेबसाइटमा पनि राखेका छौँ। कुनै कस्टमरलाई त्यस्तै अप्ठ्यारो पर्यो, पैसा निकाल्न सक्नु भएन, इमर्जेन्सी सिचुएसन आयो भने एनी टाइम उहाँहरूले चाहिँ त्यो कन्ट्याक्ट नम्बर कन्ट्याक्ट गरेर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र कस्टमरलाई कुनै पनि इम्प्याक्ट नहुने गरेर हामीले इजिली पैसा फन्ड चाहिँ एभाइलेबल गर्ने व्यवस्था हामी गरेका छौँ।
हजुर, मेरो सुपर लास्ट क्वेसन, जस्तो अहिले केही समयका लागि जोखिम मोलेर ब्याङ्कका स्टाफ मेम्बर्सहरू काम गरिरहनु भएको छ, सेवाग्राहीलाई सेवा दिइरहनु भएको छ, तर यही क्रममा उहाँहरू अलिकति उहाँ पनि फ्रन्ट लाइनमा आउनुभयो, त्यस कारणले सुरक्षा सेनिटाइजेसनको कुरादेखि लिएर अलिकति हामी सेफ भइरहेको छैनौँ भन्ने गुनासोहरू ठाउँ ठाउँमा आइरहेको छ। र त्यो मात्र होइन कि यो विषम परिस्थितिमा आफूलाई जोखिममा राखेर फ्रन्ट लाइनमा बसेर काम गरेर ब्याङ्किङ सेवालाई निरन्तरता दिइरहनु भएका ब्याङ्कका कर्मचारीहरू, विभिन्न ब्याङ्कका कर्मचारी स्टाफ मेम्बर्सहरूको लागि तपाईँहरूले के सोच्नु भएको छ उहाँको सेफ्टीका लागि र उहाँहरूको सेवा सुविधाका लागि?
र मलाई खुसी लाग्यो तपाईँले यो प्रश्न उठाउनु भयो।
हजुर
हामी ब्याङ्किङ सिस्टम भनेको चाहिँ एउटा अत्यावश्यक क्षेत्रभित्र पर्छौँ र त्यसै कारणले गर्दाखेरि जस्तोसुकै परिस्थितिमा पनि हामी चाहिँ आफ्नो भनौँ न हाम्रो स्टाफहरू चाहिँ त्यहाँ गएर चाहिँ कस्टमरलाई कुनै इम्प्याक्ट नहोस् भनेर चाहिँ आफ्नै चाहिँ एउटा रिस्क लिएर चाहिँ गएर काउन्टर त्यहाँ सेवाहरू दिइरहनु भएको छ।
हजुर।
हामीले इन्टरनली चाहिँ के गरेछौँ, अब स्टाफहरूको सुरक्षाको लागि भन्ने एउटा गाइडलाइन्सहरू प्रिपेयर गरेका छौँ। स्टाफहरूले चाहिँ के के गर्नुपर्ने हो र एउटा चाहिँ डिस्टेन्स मेन्टेन कसरी गर्ने, सेनिटाइजेसनको कामहरू कसरी गर्ने, आफू सुरक्षित कसरी रहने भन्ने कुरा हामीले इन्टरनल गाइडलाइन्स बनाएर सबै ब्याङ्कमा चाहिँ जारी गरेर सबै ब्याङ्कले त्यो फलो नै गरिरहनु भएको छ। र हामीले चाहिँ अब आजको दिनमा यति पनि बुझिसक्यौँ कि यो चिज चाहिँ कसरी सर्छ, हामीले यसलाई चाहिँ कसरी एभोइड गर्ने भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ। त्यो अवेरनेसहरू चाहिँ हामीले प्रत्येक स्टाफहरूलाई दिने रहेका छौँ। स्टाफहरूको चाहिँ र साथसाथै कस्टमरहरूको पनि हेल्थ एन्ड सेफ्टी हामीलाई चाहिँ टप प्रायोरिटीको विषय हो र हामीले त्यसलाई चाहिँ एकदमै सिरियसली मोनिटर गरेर चाहिँ त्यसलाई फलो गर्ने रहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद। That completes my question. म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि र आफ्ना कुराहरू राखिदिनु भयो। धेरै जिज्ञासाहरू, टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूको धेरै प्रश्नहरूको प्रतिनिधित्व भयो होला भन्ने म ठान्दछु। यद्यपि केही प्रश्नहरू छुटे अथवा केही जिज्ञासाहरू छुटे, केही समस्याहरू छुटे भने कृपया हामीलाई प्रत्यक्ष रूपमा सहभागी भएर हामीलाई जानकारी गराउन सक्नुहुनेछ। 1660 011 24 24 एनटिसीका ग्राहकहरूका लागि हाम्रो टोल फ्री नम्बर हो। यसमा कल गर्दा तपाईँको पैसा खर्च हुँदैन। 98 015 724 24 एनसेलका ग्राहकहरूका लागि हामीले राखेको अर्को टोल फ्री नम्बर हो। यसमा कल गर्दा पनि तपाईँको पैसा खर्च हुँदैन। र भाइबरमा हामीसँग जोडिनका लागि आजका लागि 9818045701 नम्बर हामीले छुट्याएका छौँ। हाम्रा इन्टरनेसनल अडियन्सहरूले, विदेशमा रहनुभएका दर्शकहरूले भाइबरको भिडियो कल मार्फत अथवा यहीँबाट पनि तपाईँले यसमा सम्पर्क गर्न सक्नुहुनेछ। म एउटा सानो ब्रेक लिन गइरहेको छु। यो ब्रेकपछि फेरि हाम्रो बुलेटिन पनि रहेको छ, 7 बजेको एउटा बुलेटिन पनि रहेको छ। त्यसपछि फेरि विभिन्न अन्य महानुभावहरूसँगको कुराकानी, सम्पूर्ण प्रश्नहरूलाई कम्पाइल गरेर फेरि हामी आउनेछौँ। यो सिलसिला 10 बजेसम्म रहनेछ। केही समयको ब्रेक हामीलाई दिनुहोला। लगभग आधी घन्टा 45 मिनट जतिको यो ब्रेकपछि हामी थप प्रश्नहरू, जिज्ञासाहरू मात्र होइन, ती प्रश्नको जवाफ र यसभन्दा अगाडि दिनभरि उठेका जिज्ञासाको जवाफसहित यहाँहरू समक्ष उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। हामी आज कार्यक्रम सिधा कुरा जनतासँगको विशेष एपिसोड सञ्चालन गरिरहेका छौँ। तपाईँ घरमै बस्नुहोला, तपाईँका समस्या हामी सम्बन्धित निकायमा पुर्याइदिनेछौँ। न्यूज 24 टेलिभिजनमा यो हो कार्यक्रम सिधा कुरा जनतासँगको विशेष एपिसोड।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।